नमस्कार आदरणीय दर्शकवृन्द, आज म तपाईहरु समक्ष फेरि पनि रोकिएर रहेको अन the way programme लिएर आएको छु। अर्थात् हिँड्दा हिँड्दै नेपाली कम्युनिटीको यो प्रोग्राम धेरै समयदेखि बाँकी रहेको थियो, विविध कारणहरूले अब कन्टिन्यू तपाईहरु समक्ष प्रस्तुत हुने जमर्को गरेको छु। र आज म तपाईहरु समक्ष यस्तो एउटा विधा लिएर आएको छु जो मल्टिपल पर्पोजको कलाकार हुनुहुन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, पटकथाकार पनि हुनुहुन्छ र त्योभन्दा बढी एक्टर हुनुहुन्छ। उहाँको नाम हो पुष्कर भट्ट। यो हिँड्दा हिँड्दै कार्यक्रम अर्थात् अन the way प्रोग्राममा मैले उहाँलाई यसपालि स्क्वायर वानको गार्डनमा निम्ताएको छु र म अहिले स्क्वायर वान उहाँको अन the way हिँड्दा हिँड्दैको प्रोग्राम भलाकुसारी गर्न गइरहेको छु। हस् त उहाँसँग छोटो कुराकानी र क्यानाडामा भएको समसामयिक विषयहरूमा उहाँका भलाकुसारीहरू उहाँकै मुखबाट प्रत्यक्ष सुनौँ। उहाँ हुनुहुन्छ पुष्कर भट्ट। कार्यक्रममा स्वागत छ पुष्करजी यहाँलाई।
म सर्वप्रथम त मेरा कला प्रेमी, कला र संस्कृतिलाई माया गरिदिनु हुने मेरा दर्शकहरूलाई म कलाकार पुष्कर भट्टको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र हरिजी लगायत उहाँको क्याने मल्टिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँले धेरै ग्यापपछि भए पनि मेरो आवाज मेरा प्रिय दर्शकहरूमाझ पुर्याइदिनु हुन सहयोग गरिदिनु भएको छ।
हजुर, यहाँ नेपाली चलचित्र जगतमा, नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति ग्याप हुनुभएको हाम्रा दर्शकहरूबाट मलाई ज्ञान भएको थियो। दर्शकहरूको कुराकानी यताउता चलन चल्तीमा सुन्नमा आएको थियो कि पुष्कर भट्टजी कहाँ हुनुहुन्छ आजकल। तपाईँहरूलाई कसैलाई थाहा छ? केही साथीहरूलाई थाहा होला, तर आम दर्शकहरूलाई थाहा छैन। त्यसै कारणले तपाईँलाई हामीले क्याने मल्टिभिजनमा यो पटकलाई चोइस गरेका छौँ। अन the way प्रोग्राममा यहाँसँग केही कुरा गर्न चाहन्छु पुष्करजी।
धन्यवाद हरिजी। म ठिकै पनि हो, धेरै समय भयो अहिले म सिनेमाको पर्दाबाट अलिकता ओझेल भएको पक्का नै हो, तर म अर्थविहीन चाहिँ छैन। केही समयको लागि म यो विदेश भूमि भनौँ, म क्यानाडा आएको छु, तर मेरो उद्देश्य भनेको सिनेमा नै हो। तर यहाँ अलिक लामो समय भएको हुनाले सर्भाइभ गर्न केही अन्यत्र समय पनि दिन गइरहेको छु, तर पक्का म चाँडै नै फर्किन्छु।
अच्छा पुष्करजी, तपाईँ चलचित्र जगतमा फर्किने कि नेपाली दर्शकहरूका माझ फर्किने?
अवश्य नै नेपाली दर्शकलाई मनोरञ्जनात्मक जुन शैलीमा पहिले गरिएको थियो, जसरी पुष्कर भट्टले विभिन्न भूमिकाहरू गरेर दर्शकबिनहरूलाई मनोरञ्जन दिएको थियो, त्यो बिर्सेको पनि छैन र बिर्सिँदैन। फेरि दर्शकबिनहरूमा मेरो अर्को एउटा एक्सन अथवा मुभीहरू उहाँहरूले तुरन्तै हेर्न पाउने छन् भन्ने बाचा लिएर म चाँडैभन्दा चाँडै फर्किन गइरहेको छु।
अच्छा, तपाईँ नेपाली भूमिमा फर्किँदै हुनुहुन्छ, प्लस नेपाली भूमिमा फर्किन ढिलै भयो भने पनि तपाईँ चलचित्र जगतमा चाहिँ अवश्य फर्किनुहुन्छ। यो होइन त तपाईँको भन्नु खोजे?
होइन, अवश्य अवश्य, एकदमै सही हो हरिजी तपाईँले भन्नुभएको कुरा।
हजुर।
म चलचित्र जगतमा त मैले भने नि जसरी मलाई के फिल हुन्छ भने सायद म सिनेमाको लागि नै बनेको हो जस्तो अनुभूति भइरहन्छ र मेरा दर्शकहरूको मायाले मलाई बेला बेला झकझगाइरहन्छ। यदि यहाँ आएर कुनै दिन म अरू काममा व्यस्त बढी भएर मैले त्यो सम्बन्धी नसोचे पनि विभिन्न फेसबुक मार्फत अथवा ट्विटर मार्फत विभिन्न उसमा दर्शकहरूले झकझगाइरहनु भएको छ र म अवश्य नै नेपाल फर्किन्छु, प्लस सिनेमा क्षेत्रमा नै फर्किन्छु।
अच्छा अच्छा, अहिले तपाईँ क्यानाडामा के गर्दै हुनुहुन्छ छोटो कुरा भनिदिनुहोस् त।
अहिले म क्यानाडामा वास्तवमा सिनेमा क्षेत्रकै लागि भनेर सोच बनाएर आएको हो र त्यसको केही प्रतिशत काम पनि भएको छ। यो चिजहरू म अहिले दर्शकहरूलाई भन्दिनँ, किन भनेपछि उहाँहरूलाई पनि एउटा सरप्राइज दिन चाहन्छु होइन।
यो कुरो बाहिर निक्लेपछि आफै थाहा होस् भनेर।
र एउटा यस्तो राम्रो सरप्राइज अवश्य नै दिन्छु जो दर्शकहरूले वा पुष्कर भट्टले कुनै राम्रो काम गरेर फर्केछन् भन्ने चाहिँ अवश्य हुन्छ।
अनि अहिले के अध्ययन गर्दै हुनुहुन्छ? चलचित्रको कुन विधा चाहिँ अध्ययन गर्दै हुनुहुन्छ क्यानाडामा?
सबभन्दा पहिला त विधा त अलरेडी सबै चिज मैले हुन त सिकेर पूर्ण कोही छैन संसारमा। ठुल्ठुला विज्ञहरूले पनि विद्या निपुण हुँदैन भन्ने कुरोहरू गर्नुहुन्छ, त्यो सच्च नै हो। तर अलिअलि अब जसरी 12-15 वर्षको एक्सपिरियन्स जो नेपालमा मैले काम गरेँ, दर्शक महानुभावहरूलाई मैले जो चिजहरू आफ्नो कला देखाएँ उहाँहरूलाई सन्तुष्ट पार्ने कोसिस पनि गरेँ होइन। र अवश्य नै अहिले यहाँ आएर धेरै कुराहरू, किनभने यो ठुलो देश, एउटा समृद्ध मुलुक, डेभलप कन्ट्री होइन, र यहाँ विभिन्न नयाँ नयाँ चिजहरू हेर्न र सिक्न त अवश्य पाइरहेका छन्। र म धेरै विधाहरूमा
अध्ययन गर्दै हुनुहुन्छ
अध्ययन गर्दैछु, प्लस म लोकेसन र सँगसँगै मैले एउटा नेपाली सिनेमा विदेशी भूमिमा गर्नुपर्छ र यहाँको कल्चरहरूलाई आफ्नो कल्चरसँग दुइटै कल्चरलाई सिक्वेन्स बनाएर एउटा सिक्वेल बनाएर के गर्न खोजेको छु। अहिले म हरिजीले पक्का नै मेरो सम्पूर्ण कुराहरू अहिले नै ओकेल्न चाहनु भएको छ, मैले बुझाएको छु त्यो कुरो, तर म अहिले भन्दिनँ, म दर्शकबिनहरूलाई सरप्राइज चाहिँ राख्छु।
भनेपछि यहाँको कल्चर होइन। अच्छा, तपाईँले एउटा पोस्टर, फिल्मको पोस्टर देखेपछि आम दर्शकहरूले अनुमान गर्छन् कि यो फिल्म लभ स्टोरी हो अथवा यो फिल्म क्राइम स्टोरी हो, यो फिल्म धार्मिक स्टोरी हो भन्ने कुरो एउटा पोस्टरबाट थाहा हुन्छ। त्यस्तै तपाईँका दुई चार कुराहरू अहिले जुन दर्शक सामु ल्याइरहनु भएको छ, तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरो उहाँहरूले आफ्नो आफ्नो तरिकाले एउटा एउटा इमेज गरिसक्नु भएको छ। किनभने तपाईँले केही कुराहरू अहिले अध्ययन गर्दै हुनुहुन्छ र केही प्लान बनाउँदै हुनुहुन्छ, एकैचोटि फ्ल्यास होस् भन्ने चाहनुहुन्छ। अच्छा पुष्करजी, तपाईँले क्यानाडामा बसेर क्यानाडियन नेपालीहरू जो देख्नुभएको छ नि, यी नेपालीहरू के कस्तो अवस्थामा यहाँ रहेको देख्न पाउनुभयो तपाईँले? यो विषय पनि तपाईँको अब आउने प्रोग्राममा समावेश हुन्छ कि हुँदैन?
विषयवस्तु भन्नाले जसरी प्रवासी नेपालीहरू अब यहाँ मात्रै नभएर संसारभरि छरेर बसेका छौँ होइन।
संसारभरि छन्, तर क्यानाडामा हुनेको चाहिँ अनुभव के छ?
र मेरो अनुभव यहाँ आएर धेरै वर्ष, 2 वर्ष 3 वर्ष बसियो र यहाँको जो हाम्रो नेपाली मूलका प्रवासीहरू बस्नुभएको छ र यो क्यानाडाको लाइफ एकदमै व्यस्त लाइफ पनि देखेँ होइन। तर एउटा कुरो के देखेँ भने त्योलाई म आफ्नो मनले विडम्बना भन्छु होइन, त्यस्तो हुनु नपर्ने हो। किनभने हामी संसारको जुनै कुनामा जाउँ, जहाँ बसौँ, जे गरौँ गरे पनि तर आफ्नो नेपाललाई मुटुमा राखेर बस्नुपर्छ भन्ने मान्यता हो मेरो। किनभने त्यो नेपालीको एउटा गौरव पनि हो र नेपालीको एउटा जिम्मेवारी पनि हो। किनभने त्यो माटोमा हुर्केर आज जहाँ जसरी जे भए पनि छौँ, जुन लेभलमा पुगेका छौँ त्यही माटोबाट हुर्केर त्यहीँ जन्मेर त्यहीँको वातावरण ऊ भएर हामी यहाँसम्म पुगेका छौँ होइन। र त्यो भएको हुनाले प्राय कुरा त्यही गर्दैछु म पनि।
फिल्मको समीक्षाको कुरा गर्दैछु म।
र यहाँ आइसकेपछि जुन यति व्यस्तता, यति व्यस्तता, यति व्यस्तता जुन देखियो, त्यो व्यस्तता केमा भन्नुहुन्छ भनेपछि जसरी नेपाली कला संस्कृति, नेपाली सम्पूर्ण चिजहरूलाई हामी यहाँका नेपाली प्रवासीहरूले लगभग धेरै पर्सेन्ट बिर्सिसकेका छन् भन्ने अनुभव चाहिँ मलाई भएको छ। त्यसको ज्वलन्त उदाहरणहरू छ, जसरी नेपाली कलाकारहरू आउनुहुन्छ यहाँ यो देशमा, चलचित्र प्रदर्शनहरू भइरहन्छन्।
चलचित्रै प्रयोग प्रदर्शन गरियो, 15-20 जना मात्रै हुन्छन् हलमा होइन।
हो, त्यही कुरा म भन्न गइरहेको थिएँ।
यस विषयमा चाहिँ अलिकति के छ त?
त्यही विडम्बना, त्यही दुःख लागेर आउँछ। जसरी मैले देखेँ पनि एक दुईवटा सोहरूमा मलाई आमन्त्रण गरियो र त्यहाँ गएर जब नेपालीको जमात देखेँ, त्यहाँ केही पनि थिएन, खालि आफूले जो आफ्ना निकट साथीहरू ल आउनुपर्छ भनेर बाध्यताले आएका जस्ताहरू मात्रै देखेँ मैले। त्यो कुरा त्यो विडम्बना हो। नेपाली कला संस्कृतिलाई माया गर्न छोड्नु कतिको दुःखलाग्दो कुरो भन्ने कुरो मैले अनुभव गरेको छु।
अनि नेपालीहरू प्लस के छ भने जस्तो अब 15-20 जनाले आएर हेर्नुभयो, भोलिपल्ट फेसबुकमा 200-300 जनाको समीक्षा आउँछ। हेर्दै नहेरी समीक्षा गर्ने नेपाली दर्शकहरूको लागि के भन्नुहुन्छ यहाँ?
म एकदमै मूर्खता भन्छु, त्यो एकदम मूर्खहरूले गर्छ त्यो काम। एकदमै हो, त्यही भएर भन्छ नि, जसरी प्रायः नेपाली सिनेमा लागेको छ भने ह्या नेपाली सिनेमा पनि भन्छन्। भनाइको मतलब मैले त के भन्छु भनेपछि हामी दर्शक, हामी नेपालीहरूको नेपाली हुनुकोमा सर्वप्रथम गौरव गर्नुपर्छ र हाम्रो हरेक चिजलाई हामीले गौरवान्वित त्यसमा हुनुपर्छ भन्ने मान्यता मेरो। किनकि अब यदि मेरो छोरा ट्यालेन्ट भएन, लाटो गुन्डु छ भने ह्या मेरो छोरा भनेर मैले हिँड्छु त? हिँड्दै हिँड्दैन। मेरो नेपाल हो, मेरो नेपालमा जे प्रयास गरेका छन्, उनीहरूले जे चिज छन् त्यसलाई हामीले माया गरिदिनु पर्यो। माया गर्नुको अर्थ यो हो कि त्यसलाई प्रोत्साहन दिने हो। त्यसलाई प्रोत्साहन दिएपछि भोलि बरु उसलाई सजेस्ट गर्नुहोस्, यो चिज यसरी भएन यसरी जानुहोस् भनेर सजेसन गर्नुहोस्, प्रोत्साहन दिनुहोस्, माया गर्नुहोस्। थर्काएर हुन्छ कि मायाले हुन्छ कि कसरी हुन्छ त्यो गर्नुहोस्। तर आफ्नो कला संस्कृति र नेपाललाई नेपालीले प्लिज कहिले नभुलिदिनुहोस्, त्यो म भन्न चाहन्छु। जो चिज मैले यहाँ आएर यो क्यानाडामा आएर प्रत्यक्ष रूपमा भोग्न पाएको छु।
अब हामी एकैछिन तपाईँको 2-3 वर्षको क्यानाडाको अनुभवतिर लागौँ। चलचित्र जगतको आफ्नो दुखेसो भडास पोख्नुभयो। हुन पनि यहाँ चलचित्र धेरै प्रदर्शन गरिए, कलाकारहरू आए, अरू कोही थर्ड कन्ट्रीको कलाकार आउँदाखेरि खचाखच हुन्छ, नेपाली कलाकार आएपछि जबरजस्ती बोलाइएको हुन्छ, त्यो हामीले पनि अनुभव गरेका छौँ र यहाँले पनि भनिहाल्नुभयो।
होइन, त्यो चिजहरू त मैले नै देखेको छु। त्यही कुरा मैले भने पनि थिएँ अघि कि त्यही भएर त मैले स्पेसियली हाम्रो नेपाली मूलका प्रवासीहरूलाई मैले भन्ने कारणै त्यो हो कि जस्तो अरू अरूको यहाँ विभिन्न, यो त इमिग्रान्ट देश हो या विभिन्न देशका मान्छेहरू आएर बसोबास गरेका छन्, उनीहरूको कला र संस्कृति उनीहरूको कल्चरबाट यदि कुनै प्रोग्रामहरू आउँछ के आउँछ के आउँछ तछाड मछाड टिकटै भेट्दैन।
अब
मलाई पनि मेरो त्यस्ता साथीहरू छन् त्यो आफ्नो समुदायभन्दा बाहिरका, उनीहरूले पनि बोलाएर मलाई उ गरेका छन् र तछाड मछाड हुन्छ, त्यहाँ टिकटै हुँदैन, सिट हलहरू हुन्छ, उनीहरूले जसो गरे पनि आफ्नो भन्छ। त त्यो हो नि, आखिर हामी किन माया भनेको त्यो हो नि।
कला संस्कृतिको माया भने होइन।
त्यही आमाको कोखबाट जन्मेका छौँ, त्यही नेपालबाट जन्मे, त्यही माटोमा हुर्केका हौँ। अब यो भनेको जे जसो भए पनि यो हाम्रो लागि विदेश थलो हो। यहाँ हामी कर्मथलो, जन्मथलो, त्यो कर्मथलो कर्म गरेर हामीले दुःख पसिना गरेर हामी कमाइरहेको छौँ। तर आफ्नोलाई किन भुल्ने, आफ्नो विगतलाई किन भुल्नुहुन्छ भन्ने मात्रै मेरो मान्यता। आफ्नो विगत नबिर्सिनुहोस्,
अब हजुर, र त्यो त यहाँको अनुरोध हो, आफ्नो दर्शकहरूप्रतिको अपेक्षा हो। तपाईँ हामीले अपेक्षा गर्ने मात्रै हो, कलाकारले अपेक्षा गर्ने हो, तानेर ल्याउने पनि होइन, मुन्ट्याएर ल्याउने कुरो पनि भएन। अपेक्षा गर्ने हो, आइदिउन्, भिड होस्, हाम्रो हेरिदिउन्, प्रोत्साहन होस् भन्ने हो। अब हामी एकैछिन यहाँको राजनीतिक कुराहरूतिर लागौँ। तपाईँलाई यहाँका पोलिटिसियन, यहाँका समाजसेवी कस्तो लाग्यो? नेपालको तुलनामा हामीले के कुराहरू अपग्रेड हुनु जरुरी छ? जस्तो यहाँ अब नेपालमा जति सङ्घ संस्थाहरू छन्, जातीय सङ्घ संस्था, ती सबै यहाँ खुलेका छन्, के जरुरी देख्नुहुन्छ यहाँ?
एकदमै जरुरी होइन। नेपाल आखिर मलाई कहिलेकाहीँ के लाग्छ हुन त मेरो नेपाली समुदायहरू यो भिडियो हेरेर सुनेर धेरैजनाहरूले मलाई मप्रति अलि आक्रोश पनि पोख्नुहुन्छ होला होइन। त्यो मैले मेरो मनमा लागेर मैले जानेका, मैले बुझ्न सकेका, मेरो क्षमताले बुझ्न सकेका कुराहरू यहाँ समक्ष म राख्न गइरहेको छु होइन।
भन्दै हुनुहुन्छ। हजुर हजुर।
सङ्घ संस्था दुनियाँभरिका यहाँ जति मान्छे छैनन् त्योभन्दा बढी सङ्घ संस्थाहरू छन्। अनि विभिन्न कुराहरूमा हामी यो गर्छौँ, हामी ऊ गर्छौँ, हामी यस्ता गर्छौँ भनेर भन्छन्। तर कसैले राम्रो काम गरेको मैले देखेको छैन, जसो कसैको भलाइप्रति, जसो कसैको लागि उद्धार होस् भन्ने चिजहरू देखेको छैन। अनि बाहिरबाट सुकिला लुगा लगाएर भित्र शोषण गर्ने प्रवृत्ति टाइपका मान्छेहरू मैले भेटेको छु। यहाँ आउनेहरूलाई कमिसन कसरी आउँछ, अनि कुन वेबाट जा भनेर उनलाई साइडमा लगेर टिम होटलमा बोलाएर तपाईँ यो गर्नुहोस् ऊ गर्नुहोस्, तपाईँलाई यो दिन्छ, म तपाईँको सबै यति मिलाइदिन्छु, म तपाईँलाई यसो गरिदिन्छु, मलाई यति हजार भनेर पहिले तोके तोका गराउँछन्। इभन कि त्यस्तो संस्थाहरू राख्ने यदि ऊ गर्ने ऊ हुन् भनेपछि आएको मान्छे यहाँ आएर कति मान्छेले कति वर्ष दुःख खाएको छ, परिवारबाट कति अलग रहेको छ। यहाँको सरकारले यदि त्यो हिसाबले गरिदिनु नगरिदिए भए जसरी कतार, दुबई, साउदी अरबमा बिचल्ली भएर मान्छे बर्बाद हुन्छ त्यो स्थिति हुन्थ्यो। त यहाँको गभर्मेन्टलाई म सल्युट गर्छु, यहाँको एडमिनिस्ट्रेसनलाई सल्युट गर्छु, जो कि जे जति जे जसो जसले भए पनि कसैलाई भोको नाङ्गो र ऊ गर्न दिएको छैन। आफ्नो नयाँ आउने होस् या पुरानो आउने होस्, आफ्नो जनता अनुरूप फेसिलिटी प्रदान गरेको छ। तर हाम्रै नेपालीहरूले नेपालीहरूलाई नै कसरी ठगिन्छ, कसरी चुसिन्छ, $500को लागि भए पनि मान्छेको करियर बर्बाद गरेका नेपालीहरू मैले देखेको छु। सायद समय आयो भने म यसरी नै टेलिभिजनमा उहाँको नाउँ पनि भन्न बेर लाउँदिनँ। मलाई
भनेपछि सङ्घ संस्थाको समाजसेवाको नाम लिन्छन् अनि समाजसेवाको नाममा सहयोगी भावना देखाएर अब लाग्दै नलाग्ने ठाउँमा पनि फसाइदिन्छन्।
बेकार छन्, कतिजना भाइहरू छन्, कतिजना फलानाले यस्तो गर्यो भन्छन्, तर एकैचोटि कसैलाई फ्ल्यास नगरौँ। र म यो मार्फत यदि उहाँले त्यस्तो गर्ने मान्छेहरूले यो सुन्यो भने पक्का नै उहाँलाई थाहा हुन्छ कि मैले गरे हो, र त्यो चिजलाई उनले भोलि गल्ती सुधार गरून्। आउनेहरू, नयाँ आउनेहरूलाई, नयाँ आउने नेपालीहरूलाई, नयाँ आउने उनीहरूलाई सहयोग गरून्, कुनै एउटा यस्तो संस्था बनाउन् जो आउने बित्तिकै त्यो मान्छेलाई त्यहाँ राख्न सकियोस्, उसले कसरी यहाँको कानुनी प्रोसेसमा जान सजिलो हुन्छ उसलाई त्यो गरियोस्, उसलाई नयाँ ठाउँ थाहा हुँदैन, गाउँ थाहा हुँदैन, विभिन्न कुरामा सहयोग गरियोस्। अनि त्यसपछि बरु उसले काममा लागिसकेपछि उसको सबै कुरा ऊ भइसकेपछि त्यो अनुरूप उसलाई मेम्बर बनाएर ऊबाट पैसा लिइयोस्, त्यो राम्रो कुरा हो नि।
त्यो पो सहयोग हो त, होइन?
भोलि तपाईँको संस्था बढाउनुहोस्, त्यसरी जानुहोस् न अगाडि। तपाईँ साइडमा बोलाउनुहुन्छ टिम हटनमा, तपाईँको यस्तो लाग्छ यसरी जानुहोस्, यो कथा लेख्नुहोस्, यो गर्नुहोस् भन्नुहुन्छ। अनि बिचिल्लो परेको लाइफै, एकजना भाइको लाइफै बर्बाद भइदियो कथा लेख्ने मान्छेले। अब त्यो कुरै छोडौँ सर, यो अब धेरै लामो कुरा हो।
अब यो भयो। अब यहाँ भिजिटर भिसामा आउने जो कोही पनि नेपालीहरूको प्रसङ्ग यहाँले जोड्नु भएको जस्तो लाग्यो मलाई।
एकदमै एकदमै
ऊ यहाँ आइसकेपछि उसलाई विभिन्न किसिमका सपना देखाइन्छ, शरणार्थी बन्न लगाइन्छ। अनि शरणार्थी बनेपछि उसले विभिन्न प्रकारका नेपालबाट डकुमेन्ट्सहरू ल्याउनु पर्ने हुन्छ। यस विषयमा इङ्गित गर्नुभएको होला।
विभिन्न कुराहरूमा, विभिन्न सहयोगमा यहाँ अब धेरैजनाहरूले यो नेपालीहरूको सहयोगार्थ यो गर्ने भनेर बिल्ला लगाएर अगाडि जान्छन्, विभिन्न कुराहरू छन् यस्ता। त मेरो दिमागमा छ कि म अब यो समसामयिक विषयलाई लिएर एउटा डकुमेन्ट्री बनाउनुपर्छ भन्ने उद्देश्य पनि राखेको छु मैले।
अब सहयोग चाहिँ गरेको केही हुँदैन, होइन?
अब हेरौँ अगाडि।
अच्छा, यस विषयमा यो फेरि पछि गरौँला। र अब अहिले तपाईँलाई यहाँको सामाजिक सञ्जाल चाहिँ क्यानाडाको सामाजिक सञ्जाल जुन देख्नुभएको छ, यहाँले सधैँ एप्रिसिएट गरिरहनु भएको छ र अझै पनि गर्दै हुनुहुन्छ। कस्तो लाग्छ यहाँको सोसियल भोलिन्टियर र पोलिटिकल सिचुएसन
यहाँले क्यानेडियन गभर्मेन्टको कुरा गर्नुभएको, मैले त्यो त अघि नै भनिसकेँ।
क्यानाडियन? हजुर,
मैले भने नि
नेपालीहरू यहाँ बसेपछि यो सिस्टममा लाग्नुपर्ने हो कि नेपालकै राजनीतिक पार्टीको भातृ संस्था खोलेर अनि त्यो संस्थाको नाममा विभिन्न कामहरू गर्ने हो? के गर्दा चाहिँ यहाँकाहरूले सुख पाउँछन्?
त्यो त सबभन्दा सामान्य यसलाई भन्छ कमन सेन्सको कुरा।
Common sense
common सेन्सको कुरा। हामी नेपालीहरू नेपालमा नै राम्रो गर्न नसकेर नेपालमा विभिन्न राजनीतिक कामहरू गरेर विभिन्न यता पनि ऊ छ, उता पनि दुःख छ, यता पनि सिस्टम यो छ, यो छ दुनियाँ भनेर शान्तिको खोजीमा हामी बाहिर आयौँ, राइट? जोड जमाउ यो गऱ्यौँ। अनि यहाँ आएर यहाँको सिस्टममा हामी हिँड्न खोज्यौँ, सिक्न खोज्यौँ र गऱ्यौँ। यहाँ जो जो रोलमा पेनाल्टी आउँछ त्यो चिज हामीले सिक्यौँ।
सिक्यौँ।
म ट्राफिकको लाइन उ गऱ्यो भने हामीले के गर्यौँ, हामीले 500 फाइन आउँछ, टिकट आउँछ, त्यो सिक्यौँ, होइन? अनि बाँकी जहाँ फाइन आउँदैन, हामीले उसलाई यहाँको गभर्मेन्टलाई थाहै हुँदैन, उसले जे गरे पनि के त्यति वास्ता हुँदैन, त्यो चिजलाई हामीले कहिले पनि छोडेनौँ। हामी कहिले सुध्रिने, कहिले सुध्रिने हामी?
राइट, मेन्टालिटी सुध्रिनु पऱ्यो नि।
तपाईँ के उसरी उसरी भनेर I'm Canadian, यहाँको सिटिजन पाउने बित्तिकै गाडीमा झन्डा लगाएर हिँडेका साथीहरू देखाएको छु मैले। अनि हामी त छोराहरू क्यानेडियन भन्छन् दुनियाँ, नो प्रब्लम, राम्रो कुरा हो। तपाईँ यहाँ आउनु भएको छ, बस्नु भएको छ, सिटिजन हुनुभएको छ, क्यानेडियन हुनुभयो, यो राम्रो कुरा हो, राम्रो ठाउँमा आउनुभयो होइन, राम्रो कुरा हो। तर तपाईँ क्यानेडियन अनुसार अनुशासन त सिक्नुहोस्, मन मानसिकता पुरै नेपाली जो नेपाली इन the sense जुन नेपालमा ग्रस्त भएका छौँ हामी सबै नेपाली जनताहरू हरेक ठाउँबाट होइन, त्यति सिक्न पाएको छैनौँ, जान्न पाएको छैनौँ, बोल्न पाएको छैनौँ, सिकेका छैनौँ। त्यो ग्रस्तताबाट हामी उम्केर कुनै राम्रो ठाउँमा आएछौँ भने हामीले राम्रो चिजलाई फलोअप गर्नु पर्यो। अनि त्यही मनस्थितिमा तपाईँ फर्किनुहुन्छ भने तपाईँलाई के भन्ने?
जति वर्ष बसे पनि त्यही मानसिकता परिवर्तन गर्ने।
त्यही भएर
यहीँ बस्नु छ भने यहीँको मानसिकता हुनु पर्यो, यहीँको पोलिटिक्स गर्नु पर्यो, यहीँको सामाजिक कार्यकर्ता अभियन्ता हुनु पर्यो, होइन?
100
आफ्नो देशलाई चन्दा उठाएर कुन समस्या पर्छ त्यसको लागि पार्टिकुलर सहयोग गर्नु पर्यो। गर्ने त त्यो हो नि।
छन् गर्नेहरू पनि दुई चारजना जसले उनी यो समाज र उसबाट अलगै छन्। मलाई मेरो आदरणीय मित्र सुदर्शन गौतमजी बेला बेला हाम्रो भेट हुन्छ कहिलेकाहीँ, उहाँ आफैमा व्यस्त हुनुहुन्छ, उहाँको माउन्टेन विभिन्न विभिन्न कार्यक्रममा मैले 10 चोटि फोन गर्दाखेरि कहिलेकाहीँ भेट हुन्छ। उहाँले भन्नुहुन्छ कि दाइ क्यानाडामा प्राय राम्रा नेपालीहरू पनि छन्, राम्रो गर्नेहरू पनि छन्, जसले नेपाललाई राम्रो गरेका पनि छन्, तर उनी इजिली हाम्रो यो ग्यादरिङमा भेटै हुँदैन दाइ, उनीसँग उनीहरूलाई भेट्न तपाईँलाई नै थाहा छैन होला कतिजना छन् भन्ने हुन्थ्यो क्या।
हो,
त बेला बेला सुनिन्छ, न्युजमा पनि आइरहन्छ, म सुनिरहन्छु होइन, र त्यस्ता मान्छेहरू पनि छन्, नभएका होइनन्।
त्यही त, सहयोग भनेको त दिलले गर्ने हो नि त। हो,
तर बढी जसो म चाहन्छु कि किन न हामी सबै पिएचडी गरेका साथीहरू छन् यहाँ नेपालबाट, पिएचडी भन्ने सर्टिफिकेट लिएर होइन यहाँ आएका छन्।
हो, खै त ती सामाजिक सङ्घ संस्थामा देखिँदैनन्, तर सहयोग गरिरहेका छन्।
छैन होइन?
हो हो,
अनि धेरै बौद्धिक स्तरका छन्, सर्टिफिकेटहरू लिएर आएका छन्, हामी यस्ता हौँ भन्छन्। यो समाजमा सेवा गर्ने ठाउँमा उल्टा काम गरे पनि साथीहरू छन्। त त्यो भएको हुनाले म त के भन्छु भनेपछि होइन, मैले जति अब म न नेता हो हेर्नुहोस्, न राजनीतिक हो, न के होइन, मैले भाषण दिनुपर्ने जरुरी पनि छैन। म एउटा सम्पूर्ण नेपालीलाई एउटा के भन्छ सम्बोधन यस कारण गरिरहेको छु कि म मिडिया क्षेत्रमा आबद्ध भएकोले र केही जनताले केही नेपालीहरूले मलाई पनि चिन्नुहुन्छ र सायद मैले बोलेको यथार्थ हो भन्ने पत्याउनुहुन्छ होला भनेर यस्तो यस्तो टाइपको सिचुएसन छ यो क्यानाडाको। र हाम्रा यो मैले बोलेको सुन्ने साथीहरूलाई जसले गरेको छ उसको मनमा पक्का नै घोष लाग्छ होला। र मलाई आशा छ नयाँ न्यू कमर्स जो पनि आउँछन् यहाँ परदेशमा परदेशी बन्न, उहाँहरूको हित हुने काम, सहयोग हुने काम टाइपको साँच्चैको संस्था चाहिँ खोल्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
अवश्य पनि दर्शकवृन्द, सत्य तितो हुन्छ। उहाँले जुन कुराहरू बोल्नुभएको छ उहाँहरूलाई तितो लाग्न सक्छ, तर त्यो सत्य भनेको सत्य नै हो। र यो छोटो समयमा हिँड्दा हिँड्दै हाम्रा पुष्कर भट्टज्यूलाई आज क्याने मल्टिभिजन टेलिभिजन अनलाइन टेलिभिजनमा ल्याउन पाइयो र यहाँ क्यानाडामा भएका गतिविधिहरू र छोटो कुराकानीहरू विश्वमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले चाहिँ प्रस्तुत गर्नुभयो र यसको लागि पुष्कर भट्टज्यूलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को हिँड्दा हिँड्दै कार्यक्रममा अन the way प्रोग्राममा फेरि पनि आउनेछौँ र उहाँका आगामी प्रोग्राम कसरी चलिरहेका छन् त्यो अर्को प्रोग्राममा यहाँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ। हवस् त आजलाई यति नै। पुष्करजी, धन्यवाद तपाईँलाई।
धन्यवाद हरिजी, र म एकदमै आभारी छु यहाँको क्याने मल्टिभिजनको पनि। मलाई साँच्चै नै आज धेरै 2 वर्ष 3 वर्षदेखि यो गुम्सिएका मनका कुराहरू मैले मेरा दर्शक समक्ष राख्ने मौका दिनुभयो र मेरा खुल्दुलीहरू पोख्ने एउटा मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूमा चाँडै नै नेपाली सिनेमामा आउने बाचा गर्दै अहिलेको लागि नमस्कार भन्न चाहन्छु।